साथीहरू, आज चाहिँ हाम्रो घरमा पूजा थियो, घरको होम हाल्ने। त्यसै कारणले त्यसकै तयारीमा हामीहरू सबैजना दिदी दादाहरू म भएर चाहिँ हामी पूजाको तयारी गर्दै थियौँ। यसरी कलश धोएर पिताम्बरले, अनि दादा चाहिँ उता भाँडा धुँदै हुनुहुन्थ्यो। हाम्रो घरको बुहारी हेर्नु यस्तो दामीसँग धोइराख्नु भएको थियो। अनि हामी चाहिँ कलश गराउने काम गर्ने, फुलहरू टिप्ने, मालाहरू बुन्ने, यताउता सफा गर्ने त्यही काम गर्दै थियौँ। दादाहरूले चाहिँ आफ्नो काम गर्दै हुनुहुन्थ्यो। अनि हामीहरू सबैजना आफ्नो काममा लागिसकेको थियौँ। बिहान 3 बजे 4-5 बजे उठेर साथीहरू यसरी आफ्नो गफ गर्दै गर्दै अनि यसरी कलशहरू बनाउने, रङ्गाउने काम गरिरहेको थियौँ। हाम्रो चलनमा चाहिँ अनि त्यसपछि नयाँ घर गरायो भने चाहिँ होमहरू हाल्ने, पूजा गर्ने अनि मात्र भिर्तिने अनि घरलाई शुद्ध गराउने भन्ने हुँदो रहेछ। त्यही भएर हामीले त्यही गरेको आज चाहिँ है। अनि मैले उहाँले चाहिँ दिदीले चाहिँ अनि यसरी यो गरेर राम्रो हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। त्यसैले मैले हेरिरहेको छु कसरी रहेछ भनेर सिक्दैछु मैले पनि केही कुराहरू। साथीहरू, हामीहरू चाहिँ यसरी साथीहरू हाम्रो कामै त्यही थियो, बिहान उठ्ने, कलश धुने, त्यही गर्ने। अनि दादाले चाहिँ तिल भुट्दै हुनुहुन्थ्यो। यसरी कलश यस्तो बनेको थियो साथीहरू, कस्तो बनेछ भनिदिनु होला। सबैजना आफआफ्नो काम गर्दैछन् हेर्नुहोस् यतातिर। फेरि यिनीहरूले कलश गराउने बाहेक अरू केही काम गरेको छैनन् त्यत्तिकै भन्नु होला। हामीले यस्तो पनि काम गरेको थियौँ, पानी लिन जाने, सामानहरू ल्याउने, काँक्राहरू काट्ने, बन्दाहरू काट्ने, यो काम चाहिँ दिदीहरूले गर्दै हुनुहुन्थ्यो। म चाहिँ सामानहरू ल्याउन दिन बिजी थिएँ साथीहरू है। अनि यसरी बनाइरहेको थिएँ मान्छेहरूले। हाम्रो आजको उसमा चाहिँ प्रसादमा चाहिँ स्पेसल सुजी, खिर, पुरी रोटी, अचार अनि त्यस्तै त्यस्तै थियो है। अनि काँक्रा बन्दाहरू काट्दै हुनुहुन्छ उहाँहरूले। हजुरहरूले मलाई नदेख्न सक्नुहुन्छ, म चाहिँ बिजी थिएँ। यसरी सबैजनाले रोटी पकाउने गर्ने गर्दै हुनुहुन्थ्यो। म यस्ता जग्गे गराउने, जग्गेमा टपरीहरूमा चामलहरू हालिदिने, धानहरू गाडिदिने अनि पण्डित बाजेलाई हेल्प गरिदिने काम गरिरहेको थिएँ। अनि ठुलो मम्मीहरूले यता पिठो मोस्ने, अनि यो चाहिँ दिदीले चाहिँ स्वस्तिक बनाउन लाग्नु भएको है। अनि कलर पिठोमा कलर रातो रेड कलरको कलर मिक्स गरेर अनि स्वस्तिक चाहिँ यस्तो राम्रो बनेको थियो। टिका मोस्दै हुनुहुन्छ। हाम्रो पूजा चाहिँ लगभग 2 बजेतिर सकिसकेको थियो। अनि यसरी दादाले धनुष गराएर यसरी हान्ने है बाण भनेर देखाउँदै हुनुहुन्छ, जिस्काउँदै हुनुहुन्छ हामीहरूलाई। यस्तो बनेको थियो यो चाहिँ। अनि यो चाहिँ होमको अगाडि टाल्दै हुनुहुन्छ। दिदीहरूले रोटी पकाउँदै हुनुहुन्छ, बेल्दै हुनुहुन्छ, आन्टीहरू हुनुहुन्थ्यो। सबैजना मिलेर रोटी पकाउने, अचार गराउने सबै काम गर्दै हुनुहुन्थ्यो। हाम्रो दादाहरूले चाहिँ खिरहरू बनाइदिने काम गरिराख्नु भएको थियो। अनि मैले चाहिँ ढोकामा लाउनको लागि यो माला बुनेको थिएँ है साथीहरू। अनि हाम्रो जग्गे चाहिँ यस्तो भएको थियो। अनि मैले चाहिँ यो कपडा मलाई कति ठुलो भएको भनेर देखाउँदै थिएँ। अनि यो चाहिँ शुद्ध गरेको है साथीहरू। हेर्नु यति रमाइलो भएको थियो यतिखेर, कुरै छोडिदिनु, भाग्न ठिक्कै थियो, भिजाइदिनुहुन्छ भनेर। यस्तो रमाइलो भएको थियो। म चाहिँ भाग्या भागी गरेको थिएँ। अनि मम्मीलाई पनि भाग्ने यसरी माथिदेखि पालेको फुलहरू अनि दक्षिणाहरू छोप्ने काम थियो। अनि हामीहरू चाहिँ बिहानदेखि थाकेको थियौँ नि त, अनि एकछिन रेस्ट गरौँ भनेर बसेको, फेरि बोलाएको बोलाइ गरेर जानु परेको थियो। यस्तो गर्दै थियौँ है साथीहरू हामीले। अनि यो चाहिँ आरती बाल्दाखेरि चाहिँ घरको मेन मान्छेहरू चाहिँ चारैतिर बसेर यसरी आरती घुमाउनु पर्ने रहेछ। यो चाहिँ मैले फर्स्ट टाइम देखेको है। अनि उहाँ आरती घुमाउने चाहिँ हजुरबा मम्मीहरू हुनुहुन्छ। जे होस् रमाइलो भयो आज पूजामा। यो चाहिँ हाम्रो संस्कृति अनुसार होइन यो सबै गर्नु पर्दो रहेछ कि। सायद घरको शुद्धिकरण गर्ने यस्तो होमालेमा आफ्नै घरमा होला फर्स्ट टाइम एक्सपिरियन्स गरेको, नत्र बाहिर चाहिँ यस्तो गर्न पाएको थिएन, मैले थाहा थिएन। सबैजना बाहिर बसेर हेर्दै हुनुहुन्छ, कोही मान्छे छतमा बसेर काम गर्दै हुनुहुन्थ्यो। अनि यो आरती चाहिँ सबै कोठा कोठाहरूमा देखाउनु पर्दो रहेछ कि। अनि मम्मीले दादाहरूले यसरी देखाउँदै हुनुहुन्छ चारैतिर, चारैतिर मतलब कोठा कोठाहरूमा यसरी देखाउनु पर्दो रहेछ। अनि यसरी घन्टी बजाउँदै मम्मीलाई जिस्काउँदै गरिराख्नु भएको थियो। त्यो आरती चाहिँ आफूतिर आइरहेको थियो कि आगो, त्यही भएर डरै डरै समाइराख्नु भएको छ मम्मीले चाहिँ। साथीहरू यस्तो रमाइलो भएको थियो है। मैले पनि एकछिन समाउँछु नि भनेर मैले पनि समाएको थिएँ, अनि तर मैले सकिनँ धेरै बेर समाउन, तातो भएको थियो। अनि दादाले यसरी जिस्काउँदै हुनुहुन्छ समा न समा भनेर। अनि पछि मैले मम्मीलाई दिइहालेँ, फेरि मम्मीले समाउनु भयो किनकि त्यो धेरै तातो थियो कि। अनि ठुलो मम्मीहरूले माइजूहरू सबैजना यतातिर भान्सातिरको काम सम्हालिराख्नु भएको थियो। अनि बाहिर फुपूहरू हजुरआमाहरू सबैजना आउनुभएको थियो, सबैजनाले रमाइलो गर्नुभयो। Bye bye.